रेजिना किन रोको?
तपाईँ जान्ला भएर।
नरुवा न, आँखामा आँसु छैन त।
मनमा आँसु छ, मनमा मनमा मनमा। ल welcome to Manu vlog. ल hello guys, welcome to Manu's vlog.
हो नि त भयो नराम्रो
ए ल यो चाहिँ hello guys, welcome to Manu's vlog. Yes, is here. Hello guys, welcome to Manu's vlog. Yes.
के दिन आँटेको अरे मलाई? चक्लेट दिन आँटेको अरे रेजिनाले। यता आऊ, यता आऊ। लाइक कमेन्ट।
लास्टमा लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला।
हेलो गाइज, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। अनि आज चाहिँ म बिहानै उठेर मुख धोइओरी म किचनमा आएको छु खाना बनाउनु लागेको। अनि खाना बनाउँछु, खाएर रेडी भएर आज म काममा जान्छु। आज मेरो लास्ट डे हो, त्यही भएर म साथीहरूसँग भेटघाट गर्नुको लागि जाँदैछु। अनि म आजको दिनमा के के गर्छु तपाईँहरूको लागि म भिडियो बनाउँछु है, हेर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला प्लिज। अनि हेरेर मात्र होइन, लाइक कमेन्ट अनि सब्सक्राइब गरेर पनि साथ दिनु होला। मेरो बोल्नै भएको छैन आज, यस्तो म घाउ भइरहेछ। ल गाइज, म ढिलो गर्दिनँ, bye, love you, bye bye. Hello guys, म चाहिँ अब रेडी भएर घरदेखि निस्केको। आज म उता पनि जान्छु, क्लास पनि जान्छु, अनि सर्टिफिकेट लिन्छु, साथीहरूसँग भेटघाट गर्छु, अनि मेरो साथी गुरुङ साथीलाई पनि भेटेर सपिङ गर्नु जानुपर्ने छ। हेरौँ पिपल प्लाजा कता कता घुम्ने हो। आज म तपाईँहरूको लागि भिडियो बनाउँछु है। पछि यस्तो जाडोमा हिँड्नु परिरहेछ यहाँ पानी भिज्दै, के गर्ने, ब्ल्याङ्केटभित्र बसेर तातो भएर सुत्नु मन लागेको छ नि, काम छ, हिँड्नु पर्ने छ, के गर्ने। बाई। यस्तो ठुलो पानी पऱ्यो क्या यहाँ त झन्, आमामा के गर्नु, यस्तै साइड पर्छ क्या। मेरो चाहिँ जहिले सपिङ गर्नु जानु आँट्यो यस्तै साइड पर्छ क्या, पानी परेको बेला ननस्टप पानी परिरहेछ क्या। म चाहिँ के जहिले काठमाडौँ आउँदा नि मेरो घरको लागि चाहिँ म विदेश गएको जस्तो हुन्छ क्या, किनभने म पनि अब जहिले काठमाडौँ आएको बेला एउटा न एउटा घरमा मम्मी बुबाहरूलाई भाउजूलाई केही भयो भने लगिदिन्छु नि त, त्यही भएर होला। अनि केही नलिजाँदा पनि के ल्याइस् कान्छी तैँले भन्नुहुन्छ क्या बुबाले। सपिङ गर्नु जाँदैछु, त्यही भएर पनि म न्यु रोड मम्मी बुबाहरूको लागि विदेश गएको जस्तो हुन्छ क्या। म त सानो विदेश आएको छु है काठमाडौँ। गाडी चढेको 10 मिनट भएको छैन, टाउको दुख्न थालेछ मलाई, त्यही भएर मलाई यस्तो एलर्जी छ कि गाडीमा चाहिँ। छि गाइस, पूर्वमा चाहिँ पानी परेकै छैन अरे, यहाँ चाहिँ पानी परेको परेको छ, कस्तो जाडो छ, यत्रो ज्याकेट लाउँदा पनि मलाई जाडो भइरहेछ यहाँ अहिले। छि, साथी पनि आयो मलाई सपिङ गर्नु सघाउनुको लागि। यहाँ आउँदा हाई,
सुरत मार्केटतिर भन्नुपर्छ नि फेरि।
हेर्नु त केराटिन स्टाइल कस्तो भयो। ओ यस राम्रो भएछ भेटेको त, आऊ जाउँ।
राम्रो भएको छ, आज नुहाएको छैन कि। सुरत हामी चाहिँ हेलो गाइस, हामी चाहिँ न्यु रोडको बिचमा छौँ कि।
हेलो गाइस, हामी चाहिँ साथीसँग भेट गरियो अरे सपिङ गर्नुलाई। हामी दुईजना कहाँ छौँ?
हामी चाहिँ विशाल बजारको अगाडि छौँ, बिच बाटोमा।
सुनै सुन पसलमा सुनै सुन पसलमा
सुन पसल चाहिँ छिर्न सकिन्न।
हेर्दै अनि के अरे है, हेर्ने अनि चित्त बुझाउने होइन यहीँ। गाइस ल अब हामी बिजी हुने यता कति धेरै सुन पसल है, छोरी मान्छेलाई त सुनमै आँखा जान्छ क्या।
उता पनि छौँ, यहाँ त सबै सुन पसल सुन पसल। त्यही त,
ल गाइस पानी परिरहेछ, हामी चाहिँ अब छाता ओढ्दै सपिङ गर्ने, तातो तातो खाने चाहिँ म नस्ता है।
जाडो पनि भइरहेछ।
बाई अहिलेको लागि चाहिँ है।
खाने अहिले बाई। उता
यहाँ चाहिँ म पिपल प्लाजा आएको छु, भाउजूको लागि चप्पलहरू देखाउँदैछु यहाँ, फोटो खिची खिची। यहाँ हामी भिजी भिजी आइरहेको छौँ सर।
छैन।
फोटो खिचेको। यो चाहिँ है कान्छी भाउजूको लागि रेडी भयो, बल्ल बल्ल चुज गर्दा गर्दा भने जस्तै पायो।
40 साइज छ त्यो, 39।
गाई चाहिँ हामीलाई चाहिँ हिँड्दै हिँड्दै दुईजनालाई रिङ्गटा चल्यो क्या, भोकले होला क्या। कहाँ छ र है नास्ता खाने ठाउँ? ल यहाँ अब हामी आयौँ नास्ता गर्ने। पछि यहाँ बस्नु न, यहाँ यहीँ बसौँ। गाइज ओइ यहाँ आएर त चाइनिज पोहे जस्तो भइरहेछ यो धुनले क्या, जस्तो लाग्छ न, के भन्छ यसलाई पेन?
टेबलहरूले पनि
ए टेबलहरू पनि यहाँ। ए चाइनिज रेस्टुरेन्टमा आएको छौँ हामी। अब लस्सी लिने, खाऊ बिचरा यहाँ खानु परेको तिर्खा लाग्यो भने हो।
मलाई तिर्खा लागेको
ल भयो, ज्वरो आयो भने छैन, कस्तो भइरहेछ हौ, भिजेर होला। कस्तो आनन्द खालको क्या यहाँ प्लेस, दामी रहेछ यार। म त फर्स्ट टाइम आएको। ल गाइज अब हामी खाने, भोक पनि लागिरहेछ नि, भोक लाग्यो।
खायो।
खै चटनी तिमी ल्याऊ केटी। गाइस खाउँ कस्तो छ है, कस्तो छ?
अलि नुन कम रहेछ क्या।
है टेस्ट दामी रहेछ। अलिकति हामी चर्को खानेलाई चाहिँ अलिक नुन कम भएको हो, न त ठिकै हो यो। चटनी छ न यहाँ। हो। ओइ कस्तो खालको फ्लेभर
कडा।
गाइस यो चाहिँ के हो थाहा छैन होइन, यो कोदोको जस्तो पनि छ, अन्डा मिसाए जस्तो पनि छ।
अब टेस्ट गर्नुपर्छ है।
देखाउँदै त मलाई। ए थाहा छैन है। औ ओइ कस्तो स्पाइसी, त्यसले पेल्छ त, अन्डा जस्तो छ।
टोफु होला।
अन्डा र यो कोदो मिसाए जस्तो छ। चाइनिज खानाहरू मिठो मिठो रहेछ, टेस्टी टेस्टी है। अझै अर्को खाना मगाउनु आँटेको थियो, एउटा खानाले टन्न भयो क्या, 900ले इनफ क्या, जुस पनि सबै पानी खाना। गाइस अब फेरि हामी सपिङ गर्ने काम छ, अनि जाने सन्चो नआउने जस्तो भइरहेको छ मलाई त, के भएको। पिपल प्लाजामा अब पसेको हामी, हेरौँ कस्तो कस्तो कपडा छ यहाँ। म फेरि आएँ सपिङ गर्नु, चिन्नुभयो मलाई? यो चाहिँ मम्मीको लागि खालको चप्पल ब्ल्याक, यो मेरो मम्मीको लागि, मेरो साथीको लागि, उयो साथीको लागि।
कति हो? Thank you.
Welcome. कोही फुल के हो जापान गएको कस्तो लागिरहेछ त? हामी चाहिँ यहाँ सपिङ आदि सकेर यहाँ हामी न्यु रोडको यहाँ माथि पुलमा छौँ है। कस्तो दामी देखेको यहाँबाट सिन देखाइन्छ फुलै फुल, पानी पनि जोकियो, त्यही भएर हामी यहाँ चढेर माथिको सिन हेर्दैछौँ। कस्तो दामी देखेको यहाँबाट त। उहाँ म्याम भिडियो गर्दै हुनुहुन्छ, यस्तो दामी भिडियो बनाउँछ उसले, यस्तो दामी बनाउँछ है, राम्रो बनाउँछ, टिकटकहरू पनि राम्रो बनाइन्छ।
भिडियो गरिरहेको छ भनिरहेको छु।
ल गाइस अब हामी जाने, अब हामी छुट्टिन्छौँ यहाँबाट साथी र म। अब म छाया सेन्टर जान्छु, ऊ घर जान्छ। कस्तो बिसन्चो जस्तो भइरहेछ आज त, के भएको यार, ज्वरो आउनु खोजिरहेछ। बल्ल बल्ल 2-3 दिन पानी पर्दा पर्दा घाम लागेको है आज काठमाडौँमा। कस्तो सफा भएको छ बाटो पनि। काठमाडौँको नौतारी धारा कि धरारा हौ, धरारा भने यहीँ छ है। वा कस्तो राम्रो देखेको यहाँबाट त, आनन्द क्या, पानी परेर त्यो पनि फ्रेस भइरहेछ आज मौसम पनि। काठमाडौँमा है मान्छेहरू कति साथी हुन्छ क्या, तर मन मिल्ने साथी पाउन गाह्रो हुन्छ यार काठमाडौँ जहाँ पनि है।
है है
ऊ हामी चाहिँ जस हामी चाहिँ मिल्छौँ क्या, मन पनि मिल्छ विचार।
है,
Thank you तिमीलाई यहाँ यत्रो अस्ति साथी दियौ होइन, अस्ति पनि अहिले पनि thank you so much.
तिमीलाई पनि thank you.
पूर्व आऊ ल पछि, ल घुम्नुपर्छ।
ल ल आउने,
बाई, मिस गर्छु तिमीलाई।
म पनि मिस गर्छु।
यत्रो काठमाडौँ बसेँ है 1-1.5 महिना है। अब म पठाउमा जान्छु, ल फेरि भेटौँ है पछि।
ल
ल bye bye bye, love you.
ल, love you too. Bye, राम्रोसँग जाऊ है।
ल ल बाई बाई। ल मलाई चाहिँ मेरो साथीले गाडीमा चढाएको थियो, म चाहिँ हतार भएर म चाहिँ पठाउमा गएँ। गाडी कतै जान्छ जान्छ फेरि छाया सेन्टर पुग्दैन नि त, अनि त्यही भएर चाहिँ म चाहिँ गाडीमा ओर्छु, ए बाइकमा पठाउमा गएँ। अब छाया सेन्टर पुगेर कपाल काट्नु पर्ने चाहिँ, आज चाहिँ कपाल काट्छु भनेको छ सोनुलाई, कपाल काट्नु मन लागेको छ, हेरौँ के हुन्छ। कपाल धोइदेऊ न, म चाहिँ कपाल काट्ने कि
भिडियो बनाएर हो।
छैन, के को भिडियो बनाउँ पूनम के बनाऊ?
तिमीले हे गरेको थियौ नि ल।
मस्केको हेर न, मस्केको कस्तो आनन्द भयो। ज्वरो आउनु खोजिरहेछ आज मलाई गाइस।
2 3 स्टार्ट।
कसलाई रुनु मन लागेछ अरे?
मलाई कस्तै रुन मन लागिरहेको।
कसलाई? अनि आँखा चाहिँ हाँसिरहेको छ त।
यहाँ अहिले यिनी बसेर हो नि त, यिनी भयो भने रिस मात्रै उठ्छ नि। किन रिस उठ्छ होइन?
छेउ यिनीहरू के म जाने उपलक्ष्यमा तिमीहरू खुसी भइरहेको छौ होइन?
मलाई कस्तो नराम्रो। उपलक्ष्य।
क्या दिदी, साँच्चै हजुरले कस्तो दुःख लागिरह।
के म जाने भनेर,
तिमीलाई होइन,
म जाने भनेर।
कटकै मन खाने।
हाई भन्देऊ, के भन्नु छ?
हेलो, के छ हजुर?
ओइ यसो भन न, मनुको च्यानल सब्सक्राइब गर भन।
ल के अरे तिम्रो नाम?
मनु सुब्बा।
ए ल, अब मनुको आजबाट क्लास सक्यो होइन, फेरि ऊ धरान जाँदैछ। धरानवासीहरू सबैजना कलर गर्न आइदिनु होला। त्यही हो, खतरा गर्छ कलर चाहिँ।
अरू हेयर बाई सोनुकोमा होइन। रेजिना किन रोको?
तपाईँ जान्ला भएर
के भने हो त्यहाँको त?
नरुवा न, आँखामा आँसु छैन त।
मनमा आँसु छ, मनमा मनमा मनमा। ल त
ओइ सिरियल बनाउँदा हुने रहेछ त।
जाने सोचिरहेको छु, के गर्ने, भागेर यहाँ ल्यायो। आइराखेकोलाई के गाली गर्ने?
हजुर भन्नु न, हजुरले यत्रो दिनसम्म सिक्नुभयो, क्लास लिनुभयो, कस्तो भयो?
कस्तो महसुस भयो? ल म चाहिँ म रेजिना हो।
रेजिना हो भन न,
ल तपाईँ चाहिँ भन्नु न बरु, कस्तो फिल भयो यत्रो दिन क्लास आउँदाखेरि?
के भन्नु? रमाइलो भयो, एक महिना कटेको पत्तै भएन। तिमीहरू झ्याउरीहरूसँग
अनि
बस्दा दिदीबहिनीहरू जस्तो भयो होइन। गर्छु कि एउटा कुरा भनिदिउँ, अब भन्ने कुरा याद छ, भन्ने कुरा नभनेछ, नभए तिमीहरूलाई
हजुरहरूले यस्तो वास गरिदिनु, हजुरहरूले यस्तो वास गरिदिनुहुन्छ?
ल भन्नु,
भनौँ।
भन्नु न, भन्नु।
ल भन्नु एउटा कुरा।
केही होइन, सबैलाई मिस गर्छु। अनि कस्तो भयो नि, तिमीहरू एकदम जिग्री जस्तो भइरहेछ क्या, भन्ने खालको जस्तो सँगै हिँड्ने साथीहरू हुन्छ नि, त्यस्तो टाइपको फिल भइरहेछ। ओइ राम्रो देखाउ क्यामेरामा, त्यो नराम्रो देखेको चाहिँ हुँदैन नि, म काट्दै हाल्छु नि फेरि।
होइन, ल ल नि भन।
राम्रो देखेछु।
दामी ल भन ल।
अनि त्यस्तो फिल भयो होइन, धेरै कुरा सिकियो। सबैलाई thank you so much. यति आधी शब्द बोलेर।
Hello guys, welcome to Manu's vlog.
Guys, म चाहिँ एक महिना अगाडिदेखि कपाल काट्ने काट्ने भन्दा बल्ल बल्ल सायद जुरेको छ। देखाउ कस्तो यस्तो कटिङ गर्नु लागेको है। एक्सपेक्टेसन चाहिँ यो चाहिँ मेरो रियालिटी चाहिँ कस्तो हुन्छ थाहा छैन। कपाल कति काट्ने हो थाहा छैन मलाई। के भयो टाउको कस्तो छ त? Thank you. ल आज हाम्रो लास्ट
हजुरलाई पनि thank you, यस्तो पार्टी दिनुभयो हामीलाई जाने बेलामा।
अब बोल्नुमा त ऊ चाहिँ भ्लगर हुन्छ है नेक्स्ट। Thank you अरे के thank you, केही टाइम पनि मिलेन। हामी केटी केटी गएर है एक ठाउँ बसेर मजाले रमाइलो गर्दै गर्दै।
हामीले दिने बेलामा हजुरले दिनुभयो, त्यसको लागि thank you.
के त्यो हुन्छ नि ओइ, त्यसको त्यो के ऊ ड्राई पिकनिक जस्तो टाइपको के।
आमी ल केटी हो, अब यसरी कराउने बाँच्ने पनि आज मात्रै होला।
आउनु न है फेरि। We will miss you.
आउने।
I miss you.
Miss you too, miss you, miss you too.
Video च्याटमा बाँध्नु न त। No, miss you more, more, more.
भन्नु छ हजुर म्याम, यता के भन्नुहोस्?
मलाई आनन्दले खान दिनुहोस्।
रुको जरा, सबर करो।
होइन होइन, खाना हतार भइरह।
खाऊ खाऊ, तिमीहरू भोक मात्रै लागेको छ र।
मनु एकदम राम्रो मान्छे हो, कुरा चाहिँ एक थप्पै बुझ्दैन, त्यही हो, कति कराउनु पर्छ।
अरू
कराउनु चाहिँ मै हो भन्नु न।
कराउनु चाहिँ उही है, मलाई कराउने।
कराउनु चाहिँ मै हो फेरि।
आज हाम्रो ग्रुपमा चाहिँ केटीहरूको ग्रुपमा चाहिँ दुईजना छुटेको छ है, निशा, कुसुम। तिमीहरूलाई पनि सम्झेको छु, तिमीहरूले यस्तो खाना पाउँथ्यौ आज सबै हामी रमाइलो गर्थ्यौँ।
अब भोलि हड्डी मात्र बाँकी हुन्छ भन न।
भोलि चाहिँ यसको हड्डी मात्रै हुन्छ है। तिमीहरूलाई सम्झेको छु है निशा, कुसुम।
ओइ खाऊ न यार, कस्तो।
के गर्नु आँटेको तिमीहरू फोटो खिच्न आँटेको? हामी चाहिँ फोटो खिच्यौँ अहिले सबैजना ग्रुप भएर। अब सर्टिफिकेट लिने।
Here by सोनुबाट आज सर्टिफिकेट लिँदैछ मनु सुब्बाले।
मनु सुब्बाले।
कङ्ग्रेचुलेसन।
लाइन गएको गएको छ है।
ल कङ्ग्रेचुलेसन है।
हस्, thank you, thank you so much Sonu, राम्ररी सिकायो। अब म पनि खतरा के हो, के हुने, खतरा के हुने, म खतरा कलर गर्ने हुन्छु म।
म आउने दिनहरूमा राम्रो गर्नेछु।
आफूले भिडियो खिचेर जोड्ने नि अब।
म के अरे जस बाई
ल बाई।
बाई बाई, राम्रोसँग।
बाई बाई। ल ल, जस यहाँ आयो एक महिना कति है, एक महिना मजाले सिकेर पर्फेक्ट भयो। अब यस्तो म खतरा के भन्ने, त्यो खतरा कलर गर्ने मान्छेलाई के भन्छ, कलर मान्छेलाई के
त्यो त आफूले देखाउने कम्प्लिमेन्ट आफूले गर्ने हो नि त त्यो त।
Hair dresser.
भन्छ? ए
खतरा कलर गर्छु भन्नु न। ओइ शर्मिला आइज।
ल, आज चाहिँ मेरो अन्तिम, आज लास्ट डे हो है मेरो यहाँ चाहिँ हेयर बाई सोनुमा। अब म भोलि घर जाँदैछु, त्यही भएर आज चाहिँ फाइनली सर्टिफिकेट पाएँ मैले 1 मन्थको।
तपाईँ पनि केही भनिदिनु न।
सर्टिफिकेट दिँदा त राम्रो राम्रो होइन, उसले कम्प्लिमेन्ट दिनु नि त, मैले दिने होइन नि त।
भनिदेऊ सोनु, केही भनिदेऊ।
तपाईँले नि उसले चाँडै सिक्यो यति डेजमा, त्यस्तो यस्तो त्यस्तो भन्नु।
होइन होइन, भइहाल्यो। सोनुको सट्टा रेजिनाले बोलिदिँदैछ। सबैजनालाई thank you है एकैचोटि, शर्मिला, रेजिना, सोनु सबैलाई, निशा कुसुमलाई सम्झिरहेको छु धेरै धेरै, किनभने तिनीहरू छैन आज। गाइस चाहिँ म चाहिँ भर्खर घर जाँदैछु, 8:30 हुन आँटिसक्यो। साथीहरूसँग सबैसँग बिदा लियो, फोटो खिच्यौँ अनि खायौँ, रमाइलो गऱ्यौँ। अनि अहिले भर्खर म जाँदैछु पठाउमा। सामानहरू यति धेरै छ, मेरो सामानहरू यति धेरै छ, घर लाने सामानहरू सबै, मेरो हेयर कलरहरू भयो यताउता सबै सामानहरू मैले सपिङ गरिसकेँ। गाइज आजको भ्लग यति नै, अब म घर 15-20 मिनटमा पुग्छु। Bye, love you guys, good night.